अहिले फेसबुक, युट्युब, टिकटक, ट्विटर जस्ता सामाजिक सञ्जालमा यी अनुहार बाहेक अरू केही देखिँदैन। ठूला ठूला न्युज च्यानलदेखि युट्युब, फेसबुक चलाउने साना ठूला क्रिएटरले यिनकै समाचार र टीका टिप्पणी मात्र गरिरहेका छन्। भदौ २३ र २४ मा भएको जेनजी आन्दोलनपछि यी अनुहारहरूको चर्चा झनै बढेको देखिन्छ। तर यसरी जनताको साथ र समर्थन पाउँदा पनि किन यिनीहरू जुन जोगी आए पनि कानै चिरिएका भने झैँ गरिरहेका छन्? पुराना नेता र पुराना पार्टीबाट वाक्क भएका जनताले यिनीहरूबाट जुन अपेक्षा गरिरहेका थिए त्यो मात्र सपना बनिरहेको छ। जनताले त सबै नयाँ एक भएर काम गर्नुपर्छ भनेर यिनीहरूलाई सपोर्ट गरेका हुन्, तर किन यिनीहरू आफै आफैमा मनमुटाव गरिरहेका छन्? कोही मिल्ने, कोही मिले जस्तो गरेर फेरि छुट्टिने, कोही आफूलाई मात्र गन्ने, अरू त सब बेकार हुन् भन्ने, एउटाले एउटा माग राख्ने, अर्काले अर्को माग राख्ने, कोही मेरो माग पुरा नभए बाटोमै सुत्छु भन्ने, कसैले के बहाना लगाउने, कसैले के, जसले जे भने पनि यस्तो हेर्दा लाग्छ यी सबैलाई पद बाहेक अरू केही चाहिएको होइन। भन्न त सबले जनताको हक अधिकार र देशको विकासको कुरा गर्छन्। सबैको भाषणमा देशप्रेम झल्किएकै देखिन्छ। यिनीहरूको भाषण सुन्दा लाग्छ यो सत्तामा आयो भने पक्का नेपालीहरूको जीवन नै बदलिने थियो। तर अहिले यिनीहरूको नाटकलाई गहिरिएर हेर्दा वास्तविकता अर्कै देखिन्छ। सोच्नुहोस्, यदि देशप्रेम थियो भने किन यी नयाँ सबै एकजुट भइरहेका छैनन्? के अलग अलग पार्टी खोलेर एक्लै एक्लै देश विकास गर्न सम्भव छ? छैन। यसरी सबै टुक्रिएर देश बन्दै बन्दैन। यी नयाँहरू यसरी टुक्रिनुको मुख्य कारण के हो थाहा छ? त्यो हो हामी नेपाली जनता। हामीले नै चाहिने भन्दा बढी साथ र सपोर्ट दिइरहेका छौँ। हामीले बुझ्न जरुरी के छ भने हामी सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले आफूले मन परेको व्यक्तिको बारेमा बढाइ चढाइ गरेर प्रशंसा गर्ने, भिडियो बनाउने, उनीहरूले गरेको गल्ती नदेखाउने, एउटा राम्रो काम गर्यो भने उसलाई सबै एङ्गलबाट सही देखाउने, यस्तो बानीले गर्दा नयाँ अनुहारले म मात्र जनताले चाहेको व्यक्ति हुँ भन्ने सोच्न थाल्छन्। म बिना देश विकास सम्भव छैन भन्ने घमण्ड गर्न थाल्छन्। त्यसैले कसैको पनि एक्लो प्रशंसा गर्नु हुँदैन। यसरी मै भन्ने भावना जन्मिन्छ। उनीहरूले सोचेका छैनन् जुन जनताले सत्तामा पुर्याउँछ, यदि जनताले सोचे बमोजिम काम भएन भने त्यही जनताले सडकमा पनि ल्याउँछ भन्ने। अबको समयमा जनताले चाहेका अनुहार यति धेरै भइसके, ती सबैले अलग अलग पार्टी खोलेर एक्लै एक्लै बहुमत ल्याउँछु भनेर घमण्ड गरिरहेका छन्। अरे यो कसरी सम्भव छ? पहिले पनि 3-4वटा पार्टीको राज भएको बेला त बहुमतले सरकार बन्न सकेन भने अब त झन् कसरी बहुमत आउँछ? यिनीहरूले राजनीतिलाई लाजनीति बनाइरहेका छन्। हामीले पहिलेका नेता पार्टीलाई गाली गर्यौँ, पहिलेकाले यस्तो गरे उस्तो गरे भन्यौँ, देश बेचेर सके भनेर गाली गर्छौँ। तर अहिलेका नेताहरू पनि त्यही पारा देखाइरहेका छन्। कसैले रुवाइरहेका छन्, कसैले हँसाइरहेका छन्, सब आफ्नो आफ्नो पार्टीको प्रचारमा लागिरहेका छन्। तर सिमानातिर कसैले ध्यान नै दिइरहेका छैनन्। अहिलेको नेपालको भित्री अशान्ति भएको मौकामा छिमेकीहरूले बोर्डर मिचिरहेका छन्, यसबारे कसैले सोचेकै छैन। त्यसैले हामी नेपाली जनता आग्रह गर्छौँ, एकतामा बल हुन्छ भने चाहिँ यदि तपाईँहरू साँच्चै देशप्रेमी नेता हो र पुरानाले गरेको कार्य गलत थियो, नयाँले देश बनाउँछ भनेर आएको हो भने अहिलेको यस्तो नाटक छोडेर सबै नयाँ एक भएर अघि बढ्नुपर्छ। अनि मात्र नेपाली र नेपाल रहन्छ।